जब एउटा सासु आमाले देउरानी जेठानी त्यही घरको जेठी कान्छी बुहारीलाई चाहिँ फरक गर्छन्, तब त्यो बुहारीलाई असहाय हुन्छ क्या, अति धेरै पोल्छ। जेठीलाई चाहिँ धेरै चेप्ने गर्छन् अनि कान्छीलाई चाहिँ कामको हिसाबले मात्रै, जब काम पर्छ, जब उसलाई आवश्यकता हुन्छ केही चिजको, अनि त्यो सासूलाई चाहिँ जब आवश्यकता पर्छ केही काम होस्, चाहे पैसा होस्, चाहे सम्पत्ति होस्, चाहे घरको काम गर्ने होस्, हेर्ने देख्ने पाल्ने पोस्ने सबै गर्न चाहिँ फेरि त्यही कान्छी बुहारी जसले दुःख गरेर गरेको छ, सासूको लागि मरिहत्ते गरेको छ, त्यो बुहारीलाई चाहिँ सासूले पिट्टिक्कै फुटेको आँखाले हेर्दैन, हेर्नै सक्दैनन् क्या। अनि जसले चाहिँ चिप्लो मात्रै घस्ने हैन, वर्ष दिनमा एकचोटि आछ, गाला सुमसुम्याएको छ, ओहो कति माया लाग्छ भन्या छ, चिप्लौटे क्या चिप्लौटे। मान्छेलाई हुन त आजभोलि तितो भन्दा पनि गुलियो मनपर्छ, तर शरीरको लागि गुलियो हानिकारक हो भन्ने कुरा यो कुरा हेक्का हुँदैन। अनि दुई दिन आएर चिप्लो घस्ने, 1 किलो स्याउ बोकेर आएर 1-2 हजार हातमा पैसा दिएर चिप्लो घस्नेहरू चाहिँ त्यो सासूको लागि चाहिँ महान बुहारी, कति माया गर्छे मेरो बुढेसकालको सहारा, यो जस्तो बुहारी पाउन त भाग्यमा हुनुपर्छ। यस्ता यस्ता कुराले जब सासूले त्यही कान्छी बुहारी जसले दुःख गरेर सासूको लागि स्याहारिराखेको छ, जब त्यो बुहारीको लागि यस्ता यस्ता शब्द सेटारेर जब सासूले भन्छन् नि, तब मन मर्छ क्या। अनि त्यही सासूलाई स्याहारेको छ, त्यही सासूलाई चाहिँ गुमु दुःख सुख तातो पानी चिसो पानी गर्ने चाहिँ जुन बुहारी, त्यो बुहारी चाहिँ मन पर्दैन क्या सासूलाई। दुई दिन आएर चेवारो घसेर चिप्लो घस्ने बुहारी चाहिँ फेरि आमामामामा मुटुको टुक्रा। अनि समाज आफन्त साथीभाइको अगाडि फेरि जसले चाहिँ गरेको छैन त्यही बुहारीको तारिफ गरेको सुन्दा साह्रै नमिठो लाग्दो रहेछ क्या। आखिरी कुनै दिन पनि आएर त्यो बुहारीले गरेको त छैन, कुनै दिन पनि छैन। समाजले पनि देखेको छ, ती आफ्नाले पनि देखेको छ। भाग्यमा लिएरै आएकी रहेछिन् यिनीले, जो तिमी जस्तो बुहारी पाएकी छिन् भनेर अक्सर उनकै मुखमा पनि उनकै दिदीबहिनीले पनि भन्ने गर्छन्। तर सासूलाई खासै त्यस्ता कुरा पच्दैन। मलाई जलाउनको लागि हो या मलाई रुवाउनको लागि त्यस्तो व्यवहार र त्यस्तो शब्द भन्छन् कि सासूले, कि साँच्चै नै उसलाई त्यही बुहारी, त्यही चिप्लौटे बुहारी नै मन परेको हो कि। हुन त आजभोलि मान्छेलाई दया माया गर्ने, राम्रो गर्ने मन पर्दैन। संसारमा जब सासूले जसले गरेको हुन्छ त्यसको कदर गर्दैन, तब त्यो सासूका पनि बुढेसकालमा हड्डी खिने दिन आए भन्ने सोच्न पर्छ। कति सहने। देउरानी जेठानी अलग अलग घरबाट आएको हो, त्यो पनि सत्य हो। तर सासूले अलग अलग घरबाट आएका हुन्, गरिरहेकी छन्, यसले चाहिँ धेरै गरेकी छे, यसले धेरै सेवा गरेकी छे हाम्रो भन्ने कुरा कहिले पनि हेक्का हुँदैन। अनि त्यो जेठानीले यति धेरै आरिस गर्ने हरेक कुराको, अझ सम्पत्ति खाएको छ जस्तो गरेर, खाएको केही छैन, उल्टै दिँदा दिँदा गर्दा गर्दा जोगी भइसकेको हामी, तर जेठानीको सोचमा त्यो छ क्या। र हरेक सासूलाई यही भन्न चाहन्छु, बुहारीमा चाहिँ भेदभाव गर्ने नगरौँ, जसले गरेको छ उसको कदर गर्ने गरौँ महोदय।